यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी-स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन।
के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने के अरे काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले जो भन्नुभयो अत्यन्तै त्यो चाहिँ नि नेता जस्तो मान्छेले यस्तो चाहिँ नि भन्नु हुँदैन थियो भन्ने मेरो धारणा छ।